साइन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स्ट, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
Domain register, web host, web design, and mobile apps at scientific organization since 15 years. No more cost with highly secured and trusted service.
आज 25 गतेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू साइन्टिफिक टेलिभिजनबाट सुन्नुहोस्। यहाँको परशुराम नगरपालिका वडा नम्बर 6 र 7 को सिमानामा रहेको सान्दनी खोलाको बीच टेम्पो फसेका दुई जनाको असार 25 गते सशस्त्र प्रहरीले सकुशल उद्धार गरेको छ। इन्जिनियरिङ अध्ययन संस्थानको स्वायत्तताको माग गर्दै आन्दोलनरत प्राध्यापकहरूले सम्पूर्ण शैक्षिक गतिविधिहरू ठप्प पार्ने निर्णय गरेका छन्। नेपाल मानवरहित विमान ड्रोन सङ्घले सङ्घीय संसद भवन परिसरमा ड्रोन दुर्घटनामा भएको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। सङ्घले उक्त घटनाको तत्काल छानबिन गरी दोषीमाथि कडा कारबाही गर्न सरकारसँग माग गरेको छ। संयुक्त राज्य अमेरिकाले नाइजेरियाली नागरिकहरूलाई प्रदान गरिने अस्थायी बसोबास अनुमति अब 3 महिनामा सीमित गर्ने निर्णय गरेको छ। भारतको गुजरातमा बुधबार बिहान पुल भाँचिएर गाडीसहित नदीमा खसेका मध्ये 9 जनाको मृत्यु भएको छ। नेपाल विद्यार्थी सङ्घले कक्षा 11 को भर्ना प्रक्रिया सुरु भइसकेको वर्तमान अवस्थामा काठमाडौँ महानगरपालिकामा देखिएको ढिला सुस्ती, छात्रवृत्ति पारदर्शिताको अभाव तथा निजी विद्यालयमा शुल्क सम्बन्धी बेथित विरुद्ध बुधबार प्रमुख प्रशासकीय अधिकृतलाई ज्ञापन पत्र बुझाएको छ। रसुवाको गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 2 स्थित रसुवा गढीमा एक्कासी बाढी आउनुमा हिमताल विस्फोट मुख्य कारण रहेको विपद प्राधिकरणले जनाएको छ। काठमाडौँ र ललितपुर जोड्ने थापाथली पुलमुनि एकजना युवक मृत भेटिएका छन्। काठमाडौँ महानगरपालिका 11 स्थित पुलसँगैको नालामा मकवानपुर बकैया गाउँपालिका 3 घर भएका 35 वर्षीय हरि राई मङ्गलबार मृत अवस्थामा फेला परेका हुन्। चालु आर्थिक वर्षको 11 महिनामा 15 खर्ब 32 अर्ब 93 करोड बराबरको विप्रेषण आप्रवाह भएको छ। नेपाल राष्ट्र ब्याङ्कले आज सार्वजनिक गरेको चालु आर्थिक वर्षको जेठ मसान्तसम्मको विवरण अनुसार विप्रेषण आप्रवाह 15.5 प्रतिशतले वृद्धि भएको हो। युक्रेनको सिमानामा रहेको रुसको कुर्स्क क्षेत्रको समुद्री तटमा मङ्गलबार भएको युक्रेनी ड्रोन आक्रमणमा 3 जनाको मृत्यु हुनुका साथै 7 जना घाइते भएका क्षेत्रीय अधिकारीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक प्राप्त खेलाडी, प्रशिक्षक र व्यवस्थापिकाहरूलाई आज सम्मान र पुरस्कार प्रदान गरेका छन्।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौँ।